मैले चाहिँ सेल पनि बनाइसकेँ, यहाँ देख्नुहुन्छ सेल।
सेलरोटीमा धुलो कसले बनायो?
ल साथीहरू हेर्नु है, टुँडिखेल अगाडि चाहिँ यस्तो भिड छ, यस्तो भिड छ। ओहो हेर, यो खाइन्थ्यो नि। मलाई चाहिँ यो सेकुवा र छ्याङ कस्तो खानु मन लागिसक्यो। न फन लाग्छ, को कता को कता केही पत्तै छैन भनेको हो। ओ मिठो बास्ना आइरहेछ, मक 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 मक।
भोलि गर्छु है।
हो हस्। ल साथीहरू, खिरसँग खानलाई यहाँ अचार बन्यो। मिठो हो, कुरै छोडिदिनु। सो हेलो एन्ड नमस्ते, welcome back to my channel. अनि के छ साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि आज चाहिँ विशेष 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 माघ 1 गते यानि कि माघे सङ्क्रान्ति। सो सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। सो म चाहिँ अहिले बिहानै उठेर पनि नुहाइसकेँ। आज मक्क नुहाउने दिन हो नि त। अनि बिहानै उठेर चाहिँ कोहीसँग नबोली नुहायो भने चाहिँ राम्रो हुन्छ अरे। सो मैले चाहिँ बिहानै उठेर अनि कोहीसँग नबोली म नुहाएँ। अनि नुहाएर अनि त्यसपछि अनि पूजासुजाहरू गरेँ। अब चाहिँ म सेल बनाउँछु। सेलहरू सब बनाउनको लागि सबै कुराहरू रेडी बनाएर राखिरहेको छु। अब सेल बनाउँछु। आज चाहिँ अनि म टुँडिखेल पनि जाँदैछु। यहाँ चाहिँ मेरो बच्चा छ, फोन हेर्दैछ बच्चाको। मेरो छोरीको पनि भ्लग आउँछ, उसको चाहिँ अफ्रिल अफिसियल छ। सो सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला, होइन छोरी? ल साथीहरू, रोटी बनाउनु सेल बनाउनु लाग्यो। अब चाहिँ सेल टक्क बनाउने हो। स्वाट। ल है साथीहरू, सेलरोटी पाकिङ पाकिङ। ल साथीहरू, यहाँ चाहिँ रोटी रेडी हुँदैछ। यहाँ चाहिँ तरुलहरू छ। यहाँ चाहिँ म रोटी बनाउँदैछु। ल साथीहरू, मैले चाहिँ सेल पनि बनाइसकेँ होइन। यहाँ देख्नुहुन्छ सेल। अनि त्यसपछि यहाँनिर छ यो घर तरुल, यो सिबल तरुल। अब खासै हामी धेरै छैनौँ, त्यही भएर थोरै थोरै त ल्याएको, किन वेस्ट गर्ने भनेर। यहाँ वन तरुल पनि छ मुनि। सेलरोटी अचार पनि रेडी भइसकेको छ। अनि त्यसपछि अब चाहिँ म बच्चाहरूलाई दिन लाग्यो। अनि यहाँनिर लड्डुहरू छ। अनि यो चाहिँ पितृलाई चढाउनु लाग्यो। ल यो चाहिँ पितृलाई चढाउनु लाग्यो। यो रोटी, यो सेल चाहिँ फेरि मेरो बच्चाले बनाएको, बिचरा सिकाउनु पऱ्यो नि त केटाकेटीलाई होइन। सो अब चाहिँ हेर्दै गर्नु होला। ल साथीहरू, यो चाहिँ मेरो बच्चाहरूलाई रेडी गरेको। अब म बच्चाहरूलाई खानु दिन्छ, अनि त्यसपछि हामी खान्छौँ।
खाएको त खानु मन।
ल ह्याप्पी माघे सङ्क्रान्ति।
माघे सङ्क्रान्ति।
ल साथीहरू, हाम्रो चाहिँ अब हामी चाहिँ अब यति खाएर अनि त्यसपछि फेरि खानासाना खाएर अनि टुँडिखेलतिर जाने हो।
एउटा भिडियो बनाउनु पर्ने थियो, सेलरोटीमा धुलो कसले बनायो, सेलरोटीमा धुलो कसले बनायो भनेर। हेर्नु गाइस, उहाँले सके छैन, मैले सके पनि सकेँ।
तिमीले रोटी खाएन नि त बच्चा?
खाएको।
एउटा खाए है, दुइटा खायो? हजुर, घिउमा बनाएको नि त रोटी यस्तो मिठो भएछ। सेसन खाइसक्यो, सबै खाइसक्यो।
यो र यो पनि मैले खाइसकेको।
ल साथीहरू, हामी चाहिँ खाइसक्यौँ। यो चाहिँ मेरो प्यारी साथीलाई पठाइदिन लाग्यो। ओके साथीहरू, हामी चाहिँ रेडी पनि भइसक्यौँ। अनि मैले चाहिँ ड्रेस पनि लगाइसकेँ होइन। उनीहरू रेडी भइसकेको छ। हेलो, बहिनी चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम, अङ्किता मगर, उसको पनि के भन्छ युट्युब च्यानल छ। मेरो साथीहरूले गएर सब्सक्राइब गरिदिनु होला। अनि यहाँनिर छ मेरो बहिनी। सो हिँड्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ है। ल उसले। ल साथीहरू, हामी चाहिँ लाग्यौँ अब। हाम्रो चाहिँ पठाउ पनि आइसकेको छ। कस्तो गाह्रो भयो यो लेहेङ्गाले चाहिँ हिँड्न अलिकति गाह्रो हुँदो रहेछ, अरू चाहिँ सब ठिक छ है। अनि हामी के अब यति झन् झन्डै लड्छु त, अलिकति लामो पनि भएछ क्या यो मेरो।
तलको चाहिँ। ओके साथीहरू, हाम्रो चाहिँ पठाउ पनि आइसक्यो। सो हामी चाहिँ लाग्यौँ। अङ्किता चाहिँ अगाडि गइसकेछ, हामी चाहिँ अलिकति लेट भयो। सो हजुरहरूलाई अब चाहिँ म एकैचोटि उहाँ पुगेर देखाउँछु है त कि पछि। साथीहरू हेर्नु है, यति धेरै भिड छ, राम राम। यो पाराले कसरी भित्र पस्ने होला? ल साथीहरू हेर्नु है, टुँडिखेल अगाडि चाहिँ यस्तो भिड छ, यस्तो भिड छ है, हामी चाहिँ पस्नु नै सकिरहेको छैनौँ। म चाहिँ यहाँनिर पुलमा बसिरहेको छु। कान्छी धन्न आज फेरि के भन्छ, उनी नेटवर्कले नै काम गरिरहेको छैन कि, फोनै लाग्दैन भनेको। राम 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 राम। हामी त यो बाहिर हो, भित्रै पसेको छैन। साथीहरू हामी चाहिँ यति कष्टले छिर्यौँ होइन, यति धेरै भिड छ, यति धेरै भिड छ, अनि बल्ल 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 छिर्यौँ है। तैपनि अरू साथीहरू कता कता छ थाहा छैन, बेपत्ता, न फोन लाग्छ न के, को कता छ के थाहा छैन भनेको। ल हेर्नु यस्तो भिड छ। ओहो घाम त्यस्तै, धुलो त्यस्तै, राम राम बिजोक रहेछ हौ। यो मान्छे भेट्ने ठाउँ होइन, यो मान्छे हराउने ठाउँ रहेछ। यहाँनिर चाहिँ एकदमै धुलोमा खेल्नु मन लाग्यो भने चाहिँ यहाँ आउँदा हुने रहेछ है। यो त के भिड, हामी त यो छेउमा बसिरहेछौँ, उता त आमामामामा छिरेर सक्नु छैन भने। कस्तो राम्रो राम्रो सेलहरू। ओहो होइन, यहाँ डल्लै सुँगुर पोलिरहनु भएको छ यहाँनिर चाहिँ। ल ओहो हेर, मैले साथीहरूलाई कति सम्झिरहेको छु, तिनीहरू आएको भए आज कति रमाइलो हुन्थ्यो, यो खाइन्थ्यो नि। मलाई चाहिँ कस्तो क्या यो खोलेर गर्नु पर्यो। मलाई चाहिँ यो सेकुवा र छ्याङ कस्तो खानु मन लागिसक्यो होइन। अब यहाँनिर साथीहरू नै भेला भइसकेको छैनौँ क्या। हुन्छ हुन्छ भाइ, अहिले आउँछु। यस्तो खानु मन लागिसक्यो नि मलाई कसम भनेको, न फोन लाग्छ, को कता को कता केही पत्तै छैन भनेको। ओ my God हो। ओइ ओइ आमामामा यता हेर, मगरहरूको डान्स चाहिँ यस्तो हुँदो रहेछ कि केही ठाउँमा भेला भएर। ओहो हजुर,
तपाईँ सिधै प्रोग्राम र जान लाग्नु?
घर हिँडेको घर,
अब नआउनु?
अब के आउनु। ओके साथीहरू, म चाहिँ यहाँबाट पनि निस्किसकेँ, एकदमै भिड थियो होइन, म चाहिँ बस्नै सकिनँ। यति धेरै भिड, यति धेरै भिड, यति धेरै धुलो, म त निसासिएँ हौ, निसासिएँ कसम भनेको। सो हामी चाहिँ घरतिर लाग्यौँ, अब घरमै गएर माघे सङ्क्रान्ति मनाउने हो। साथीहरू म चाहिँ घर पनि आइसकेँ। मलाई त्यहाँ एकदमै बस्न गाह्रो भयो, म त निसासिएँ, यति भिड, यति भिड, यति धुलो कसम भनेको आमामामामामा, मलाई चाहिँ केही रमाइलो पनि लागेन है। अनि म चाहिँ एकछिन, हामी चाहिँ एकछिन एक राउन्ड घुम्यौँ, अनि अरू चाहिँ तलै छ। म चाहिँ घर आइसकेँ। अब चाहिँ म ड्रेस चेन्ज गर्छु, अनि त्यसपछि बरु घरमै मस्त इन्जोय गर्ने हो। सो गाइज, टुँडिखेलको धुलो चाहिँ अझै पनि मैले पखालेको छैन, यहाँ कति अल्झिरहेको छ I don't know है। म चाहिँ खिर बनाउनु लाग्यो। ल मैले चाहिँ यहाँनिर 3 लिटर दुध लिएछु, यहाँ यसको चाहिँ म खिर बनाउनु लाग्यो। पहिले त 5 लिटरको बनाए जस्तो लाग्छ, कतिको बनाएको पनि यो चाहिँ कति हुन्छ, तर अहिले जान पनि अलिक थोरै थोरै नै छ नि त फ्यामिली पनि। कहिलेकाहीँ कहिलेकाहीँ खिरहरू खान चाहिँ एकदमै मिठो लाग्छ क्या खाइछु मलाई। म चाहिँ खिरहरू बेला बेला खाइरहन्छु। ल धेरै तातिएछ कि क्या, ओ my God. गाईको दुध रहेछ, गाईको चाहिँ पातलो देखेँ, अनि पातलो पातलो दुधमा चाहिँ खिरहरू अलिक खासै राम्रो हुन्न जस्तो लागेर मैले चाहिँ भैँसीको अर्को पसल गएर लिएर आएको। गाईको त पातलो हुन्छ दुध, राम्रो त राम्रो होला गाईको दुध। गाउँघरमा त गाईको झन् महँगो पर्थ्यो, राम्रो हो नि त। यहाँ त खै भैँसीको महँगो रहेछ। ल मेरो हात चाहिँ सफै छ। अब यसलाई चाहिँ मजाले चलाई चलाई पकाउनुपर्छ। ल गाइस, अब यसलाई मजाले पकाई चलाई चलाई ग्यासको ल ल गाइस, अब चाहिँ म खिर बनाउँछु, हजुरहरूले हेर्नु होला है त मैले कस्तो खिर बनाउँछु।
हेर्नु होला, हेर्नु होला।
मेरो पुकीलाई पनि हेर्नु होला, यो पुकुले मलाई धेरै दुःख दिन्छ, मलाई दुःख दिन्छ धेरै। ल ल साथीहरू, दुध चाहिँ उम्लेर यस्तो भयो। अब चाहिँ म चामल लाउँछु। अनि मैले चाहिँ यहाँनिर हल्का हल्दी हालेको छु। चामल चाहिँ भिजाएर रेडी गरेको थिएँ, अब हाल्छु। 3 लिटर दुधलाई यो चामल अलिक धेर हुन्छ जस्तो लाग्यो, भिजाइहालेँ, यति चाहिँ हाल्नु पऱ्यो। अघि नै भिजाएको थिएँ, अलिक राम्रो भिजेन पो कि क्या। म चाहिँ पानी एउटै पनि मिक्स गर्दिनँ खिर बनाउँदाखेरि, मलाई मन पर्दैन। यो चाहिँ म तारेर फालिदिन्छु। ल पानी फालिदिएँ। अब यो चाहिँ यहीँ खिर चाहिँ मलाई सबैले एकदमै मिठो बनाउँछ खिर भन्छ। म आफूलाई पनि मैले बनाएको खिर चाहिँ एकदम मिठो लाग्छ क्या। अब यसलाई चलाई चलाई पकाउने हो साथीहरू। अब अलिकति ग्यास ठुलो बनाइदिन्छु। मेरो छोरी चाहिँ जोगी आएको थियो, त्यहाँनिर दान दिँदैछ पैसा चामल। खिर चाहिँ यतिको बन्दैछ साथीहरू। मलाई त्यो सेतो मन पर्दैन क्या खिरहरू, अनि म प्रायः जहिले पनि हल्का हल्दी लाउँछु कि, किनभने यो दुधमा त अलिकति हल्दी हाल्यो भने पनि पुरै कलर सरिहाल्छ नि त। अनि ठ्याक्क हेर्नु न। अनि यहाँ चाहिँ यो मसलाहरू अनि चिनी रेडी गरेको छु, घिउ पनि हाल्छु, मिठो बनाएर खाने हो।
मामु दशग्रह सबै कटोस् भनेर आयो।
हजुर हो र, जगिरा दशा सबै कटेस भनेर दियो।
हजुर हजुर।
यो दुध खाने होइन त खिर,
खाने।
खिर खाने होइन त खिर। सेसन डोन चोचन डोन। मसलाहरू चाहिँ सबै लगाइसकेँ। मेरो खिर चाहिँ यस्तो बन्दैछ साथीहरू। ल साथीहरू, अब यो खिर चाहिँ यत्तिको भयो। अब यत्तिको भएपछि चाहिँ अब चाहिँ म घिउ हाल्छु। कस्तो मिठो बास्ना आइरहेछ, मक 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 मक। म चाहिँ हजुर
त्यसरी गर्नु कस्तो गाह्रो भयो, भोलि गर्छु है।
हो हस्, एक पेज त गऱ्यौँ नि होइन साथीहरू।
हजुर।
यतै म यति घिउ हालेँ।
Don't you want me?
ल
Baby, don't you? त्यसो नगर्ने।
केटाकेटीलाई ह्यान्डराइटिङ गर्नु लाग्यो, हात गल्यो अरे एक पेज लेख्दै। फेरि अब बिचराहरूको छुट्टी छ नि त, अरू बेला पनि अब दिनभरि स्कुल हुन्छ, अनि घरमा आएर पनि ट्युसन के भन्यो, उनीहरूको अब बिचराहरूलाई रेस्ट टाइम पनि छैन क्या। अब के बढी स्ट्रेस दिनु भनेर पनि दिनमा एक एक पेज चाहिँ लेखाएर छु। बुकहरू पनि फेरि ल्याएको छैन, सबै स्कुलमै छ बुकहरू, स्कुलमै राख्छु नि त। अनि पढ्न लाउनु बुक छैन, अनि ह्यान्डराइटिङहरू गराउँदैछु। साथीहरू अब चाहिँ यो करिब करिब खाने टाइम नै भइसक्यो, अब एकछिन छोड्छु। अनि त्यसपछि सर्लक्क फेरि चलाएपछि हल्का भएर अनि
मिन्दा चाले मिन्दा ओके मिन्दा।
ओके। ल साथीहरू, खिर त रेडी भइसक्यो। खिरसँग खानलाई यहाँ अचार बनेको छ। ल साथीहरू, म चाहिँ खिर खान लाग्यो। अरूलाई चाहिँ दिइसकेँ, केटाकेटीहरूले खाइसक्यो, सबैले खाइसक्यो।
यति मिठो हो, कुरै छोडिदिनु।
साथीहरू, हामीले चाहिँ खिर पनि खायौँ, एकदमै मिठो भएको थियो। अनि यहाँ चाहिँ मेरो साथीले अर्ग्यानिक एकदमै राम्रो साग ल्याइदिएको छ। अनि यहाँ हेर्नु सक्नुहुन्छ, यति मिठो अब बनाएर खान्छु। अनि यहाँ गुन्द्रुक पनि छ। अनि यो चाहिँ के रहेछ, तताएर खानु भनेको थियो अरे, अब तताउँछु। के रहेछ यो चाहिँ, जिरा रोटी कि जिरा के बिस्कुट कि के भनेको थियो अरे, खान्छु। बिस्कुटहरू पनि ल्याइदिएको रहेछ। Thank you so much साथी। त्यो चाहिँ घर गएको थियो नि त हिजो उता नारायणथान, अनि घरबाट ल्याइदिएको रहेछ। Thank you Shriyam. Okay साथीहरू, आज चाहिँ मैले सङ्क्रान्तिको दिन के के बनाएँ, के के खायौँ, कता कता गएँ भनेर चाहिँ हजुरहरूले देखि नै हाल्नुभयो होइन। अनि टुँडिखेलमा चाहिँ यति भिड भन्नुहुन्छ भने त्यो भनेर साध्यै छैन है, यति धुलो यति भिड। अनि त्यसपछि म चाहिँ एकछिन घुमेँ, पस्नु पनि यति गाह्रो भएको कि राम राम ठेलाठेल ठेलाठेल है। अनि यस्तो गाह्रो भएको, फेरि हामी अब धेरैजना गएको नि त, भेट्न गाह्रो भएर अब पठाउमा गएको, को कता झऱ्यो को कता झऱ्यो होइन, न फोन लाग्छ न के है। बल्ल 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 मेरो बहिनीलाई भेटेँ। त्यसपछि अरूलाई त मैले भेट्दा नै भेटिनँ, साँच्चै भनेको न फोन लाग्यो न नेटवर्क छ है। अनि अरूलाई त म भेट्दा पनि भेटिनँ, अनि कस्तो खल्लो पनि भयो। अनि त्यसपछि म बहिनी र म एक राउन्ड हान्यौँ, त्यही हो। अनि खानेकुराहरू कति आइटम आइटमको सुँगुरहरू डल्लै पोलेको थियो है। साथीहरू सबै भएको भएदेखि छ्याङहरू अब त्यो पोर्कहरू खाइन्थ्यो नि त, अब उनै भएन, भेटै भएन। अनि त्यसपछि अनि एक राउन्ड घुम्यौँ, यता हेरी पनि हिँड्यौँ, भित्र पनि भिड भिड के, अनि धुलै धुलो भिडै भिड। अनि त्यसपछि त्यही हो, एक राउन्ड घुमेर आयौँ। अनि त्यसपछि त्यहाँनिर के भन्छ टुँडिखेलमा के कति धेरै त्यो खिरहरू के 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 खाइरहेको थियो कि, अनि मलाई त कस्तो खिर खानु मन लाग्यो। मेरो पालो घर आएर अनि ड्रेस चेन्ज गरेर दुध लिएर आएर खिरहरू बनाएँ, अनि घरमै खायौँ, घरमै इन्जोय गऱ्यौँ। त्यही हो साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, आजको भ्लग कस्तो लाग्यो, प्लिज कमेन्टमा केही प्रतिक्रियाहरू दिनुहोला। अनि अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म पनि अब बिदा हुन चाहन्छु। Bye bye everyone, thank you for watching my video and please don't forget to like, share, comment and subscribe है त। Bye and see you next vlog.